यहाँनिर एउटा घर छ, माथिपट्टि एकान्तमा घर छ र यो घरमा एउटा अप्रिय घटना घटेको छ। सम्पूर्ण साथीहरूलाई नमस्ते। म अहिले गुल्मीको इस्मा 2 छल्लीटार भन्ने ठाउँमा छु र गुल्मीमा एउटा अप्रिय घटना घटेको छ। केही साथीले थाहा पाइ पनि सक्नुभयो होला। र रक्सी सेवन गरेर बाहिरबाट घरमा आई बच्चाले दुध पिइरहेको समयमा आमाको काखबाट खोसेर दुई ठाउँ बजारेर बच्चाको ज्यान लिएका छन्। ती कस्ता बाउ होला? तपाईँ देख्दै हुनुहुन्छ यो घर, यही घरमा हो। सानो 3 महिनाको बच्चा दुधे बालकलाई आफ्नै बाउले ज्यान लिएका छन् र बुढाबुढीको पहिलेदेखि नै झगडा परिरहन्थ्यो भन्ने कुरा चाहिँ हामीले सुन्यौँ। बच्चा नजन्मिँदैदेखि नै झगडा हुन्थ्यो पहिलेदेखि?
हो, कति हो पिटेको नि।
पहिले?
पहिला पनि हो।
ए।
अब यो खुट्टो भाँचिएपछि म 1.5 महिना यहीँ बसेको छु। बसेर खाइस् त सुतेर खाइस्, हिँड्न सके मैले काम गर्न जान्थेँ होइन र। अब हिँड्न पनि सकिनँ।
बच्चा कति महिनाको थिए?
3 महिनाको।
है?
उहाँले रक्सी खानुभएको थियो?
अँ, रक्सी खाएको थिएँ। त्यहाँबाट चत्तै खुवाउँदै चत्तै खुवाउँदै त्यहाँ लगेर पछारो त्यो सिमेन्टको त्यही चुच्चा लाएर उरेर पछाडिको यो यताको थाप्लो पुरै सुन्नियो, चाप्दिएँ, पानी खुवाएँ त्यति बसेर त्यही बाल्टीमा पानी खुवाएर पानी पनि निलेन। राति 8 बजे अब दुध कहाँ हालेछु, दुध खुवाउँछु, दुध पनि निल्दैन, पानी पनि निल्दैन। भित्र लगाएँ, पानी खुवाएँ, त्यहाँबाट पानी खुवाएर पनि भएन, दुध पनि निलेन, अब पानी पनि नखाएपछि अब यसले पानी चाहिँ खानु भने राति 8 बजे मेरो कहाँ परान गयो।
रक्सी सेवनले गर्दा नै यति ठुलो घटना घटेको छ भनेर गाउँमा सबैजनाले भन्नुभएको छ। यस्ता अप्रिय घटनाहरू सुन्न अनि देख्न नपरोस् भन्छौँ हामी। यस्ता घटनाहरू देखिरहँदाखेरि साह्रै दुःख लाग्छ।